विपद पूर्वानुमान प्रणाली हटाइयो, कृषिविदलाई बोल्ने एआई हटाइयो, किसानलाई एआई आधारित सल्लाह हटाइयो, अनुसन्धानमा एआईको सहयोग हटाइयो भने केही मानव जातिको हित हुन्छ?
नमस्कार, अहिले पनि यो विशेष रिपोर्ट तपाईँलाई सोरेङको जौटार स्टेडियमबाट लिएर आएको छ, जहाँनिर आज 212औँ भानु जयन्ती राष्ट्रिय स्तरीय यहाँनिर भव्य रूपमा मनाइरहेको छ। आज बिहानदेखि यहाँनिर तपाईँको 212औँ भानु जयन्ती यहाँनिर राष्ट्रिय स्तरीय भव्य रूपमा मनाइरहेको छ।
यदि हुन्छ भने हामी मान्न तयार छौँ। एआई मानव जातिको हितमा छैन। यदि हुँदैन भने तपाईँहरू मान्न तयार हुनुहोला।
आज यहाँ सिक्किम सरकारका माननीय मुख्यमन्त्री आजको यो प्रमुख अतिथिको रूपमा यहाँ हामी उपस्थिति भइसक्नु भएको छ।
एआई मानव जातिको हितमा छ भनेर विपक्षीहरूलाई म चार्ल्स डार्विनको एउटा प्रसिद्ध विचार स्मरण गराउन चाहन्छु।
साथैमा यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ, आज 212औँ भानु जयन्ती समारोह एकदमै भव्य रूपमा यहाँनिर मनाइरहेको छ।
सबैभन्दा शक्तिशाली वा सबैभन्दा बुद्धिमान होइन, परिवर्तनसँग आफूलाई अनुकूल बनाउन सक्ने चिज नै संसारमा धेरै छ।
यो पहिलोपल्ट सोरेङ जिल्लामा राष्ट्रिय स्तरीय भानु जयन्ती योपालि मनाइएको छ।
मानव सभ्यताको इतिहास परिवर्तनसँगको अनुकूलन इतिहास हो।
आजको विशेष कार्यक्रमको बारे भन्नुपर्दा आज बिहान डाँडा बजार स्थित भानुशालीमा आदिकवि भानुभक्तलाई
एआईलाई जिम्मेवारीपूर्वक अप्नाउने समाज अगाडि छैन विपक्षी दलहरू। त्यसैले महोदय, एआई मानव एउटा मानव जातिको बौद्धिक प्रगतिको एउटा नयाँ र सुनौलो निशानी हो।
फुलमाला लगाई यो प्रोग्रामको सुरुवात भएको थियो भने आजको मुख्य अतिथि मुख्यमन्त्री, सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूले भानुभक्त आचार्यको मूर्तिमा फुलमाला लगाएर यो प्रोग्राम सुरुवात गरिसकेको थियो।
आगोको आविष्कार हुँदा मानिसहरू सबै डराएका थिए, तर हामीले त्यही आगोबाट खाना पकाउन सिक्यौँ। त्यस्तै एउटा एआई पनि शक्तिशाली आगो हो, जसलाई निभाउने होइन, मानव हितका लागि सही ढङ्गले प्रयोग गर्ने हो।
त्यस पश्चात डाँडा बजारदेखि बजार हुँदै थाना हुँदै यो जौटार स्टेडियमसम्म शोभायात्रा गरेर यो भानु जयन्तीको भव्य समारोहको शोभायात्रा गरिएको थियो।
अन्त्यमा विपक्षी मित्रहरूलाई म यति नै भन्न चाहन्छु, गुफा युगमा फर्किने जस्तो सोचले मानव जातिको हित कदापि हुँदैन।
त्यस पश्चात यहाँनिर आएर यो प्रोग्राम सुरुवात भए पश्चात जति पनि अहिलेसम्म विगतका केही दिनदेखि धेरै प्रतियोगिताहरू भइरहेको थियो, त्यो मध्ये जति पनि फाइनलहरू भइरहेको थियो, आज फाइनल भइरहेछ।
मानव जातिको हित तब हुन्छ जब हामी कृत्रिम बुद्धिमत्तालाई मानव विवेकको लगाम लगाएर एउटा समृद्ध र रोगमुक्त संसारको निर्माण गर्छौँ। त्यसैले एआई मानवको शत्रु होइन, मानवको सारथी हो। र म दृढतापूर्वक यहाँबाट प्रस्ताव गर्न चाहन्छु, कृत्रिम बुद्धिमत्ता वा एआई मानव जातिको हितमा छ, हिजो थियो र भोलि रहन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
अहिले भने पनि तर्क प्रतियोगिताको फाइनल यहाँ पछाडि चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै मानिसहरूले यो तर्क प्रतियोगितामा इच्छुक जनाएर यहाँनिर यो सुनिरहनु भएको छ भने अहिले भने तर्क प्रतियोगिता चलिरहेको छ।
हवस्, धन्यवाद।
केही बेर अघि भने डान्स प्रतियोगिता, कविता प्रतियोगिताहरूको पनि फाइनलको जति पनि झल्कोहरू हामीले देख्न पाएका थियौँ।
धन्यवाद श्री रमन प्रसाद पोखरेललाई। अब प्रतिपक्ष दलबाट अन्तिम वक्ताको रूपमा हामी समक्ष आउनुहुनेछ श्री विश्वजित बास्कोटा।
अनि अब केही क्षणमा पनि धेरैभन्दा धेरै प्रतियोगिताहरू हामीले यहाँ देख्न पाइनेछ। अनि अबको केही क्षणमा मुख्यमन्त्रीको आफ्नो सम्भाषण पनि यो जौटार स्टेडियममा राख्नुहुनेछ। यो 212औँ भानु जयन्ती, राष्ट्रिय स्तरीय भानु जयन्ती पहिलोपल्ट सोरेङ जिल्लामा योपालि भइरहेको छ अनि यसमा धेरैभन्दा धेरै मानिसहरू यसमा सहभागी भइरहेछ।
मिर्चीको रातो खाले
यो प्रोग्राममा जति पनि
सत्य त यो हो कि कृत्रिम बुद्धिमत्ता वा एआई मानव जातिको हितमा न हिजो थियो न आज छ न भोलि हुनेछ।
यो प्रोग्राममा जति पनि साहित्य क्षेत्रमा धेरैभन्दा धेरै मानिसहरूले आफ्नो साहित्यमा योगदान पुर्याएकोमा पनि उहाँहरूलाई पनि सम्मान जनाएको थियो, मुख्यमन्त्रीद्वारा नै सम्मान जनाएको थियो भने अब केही क्षणमा उहाँको सम्भाषण हामी बिचमा हुनेछ।
जस्तो मलाई मेरा विपक्षी दलका दाजुहरूले भन्दै थियो, आगो भएन बिरुवा सरे। त्यही आगोलाई निरसन गरेपछि आज संसार अघि बढ्न सकेको। जबसम्म हामीले एआईलाई संरक्षण गर्न सक्दैनौँ तबसम्म एआईले मान्छेको
अनि यो प्रोग्रामबारे अन्य रिपोर्ट लिएर हामी तपाईँ माझ फेरि पनि जोडिनेछौँ। तबसम्म जोडिरहनु होला हामीसँग।
मानव अस्तित्वलाई मारि।